पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 5 स्थित पम्फा पुलमा बस र ट्रक ठोकिँदा 10 जना यात्रु घाइते भएका छन्। आज बिहान करिब 2:35 बजेको समयमा काठमाडौँबाट धरानतर्फ जाँदै गरेको बा प्र 01 006 ख 4799 नम्बरको बस र सोही दिशाबाट जाँदै गरेको ना 6 ख 5927 नम्बरको ट्रक ठोकिँदा बसमा सवार 10 जना घाइते भएका हुन्। घाइते मध्ये 7 जनाको अवस्था मध्यम रहेको छ भने 3 जनाको अवस्था सामान्य रहेको चितवन प्रहरीले जनाएको छ। घाइते मध्ये 4 जनाको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल भरतपुर र 6 जनाको Alive Hospital and Trauma Centre भरतपुरमा उपचार भइरहेको छ। प्रहरीले दुवै सवारी साधन बस चालक जिल्ला सप्तरी तिरुत गाउँपालिका 2 बस्ने वर्ष 40 का सन्तोष कुमार यादव र ट्रक चालक रामेछाप साङटा।